मेरो अलिकति म चाहिँ यो अलिकति यो के अरे ब्लर आयो भन्नुभएको भएर I'm working on it. अब कसरी गर्ने त्यो चाहिँ मलाई नो आइडिया। हेर्दैछु म यहाँ। ब्लर आयो नि, अब के गर्नु त है, के भयो के भयो थाहै छैन जस्तो। ओके, सो हामी कतिजना छौँ? अपग्रेड now भनिरहेको छ, के अपग्रेड now हो यो? है त, अब अझै आयो आयो, अब ठिकै छ। सो आठजना मात्र हुनुहुन्छ त आज है। हामी अब टोटल कतिजना हुन्छौँ त आज चाहिँ त्यसो भए?
I think ma'am, काठमाडौँको टिमहरू जोडिनु हुन्न होला जस्तो लाग्यो मलाई। हजुर, म त्यही भन्छु भनेर म चाहिँ इन गरेँ हजुर।
हजुर, त्यसो भए हामीसँग आज कतिजना हुन्छ होला त टोटल भयो भने?
कतिजना चाहिँ काठमाडौँ बाहेकको चाहिँ सबैजना टिम बस्नुहुन्छ म्याम। काठमाडौँबाट लगभग कतिजना, काठमाडौँबाट भनेपछि यता सातदोबाटोको टिममा तिन, चार, पाँच, छ, सात, छ सातजना जस्तो बस्नुहुन्न। हुन्न होला भन्छु है म्याम।
त्यही पनि दस बाह्रजना जति त हुनु पर्यो नि त।
तर उहाँहरूले अब कतिजना घर जाँदै हुनुहुन्छ, अन the way नै हुनुहुन्छ क्या। अघि लगभग छ चालिसै भइसकेको थियो निस्किँदा।
बुझेँ बुझेँ बुझेँ, अन्डरस्ट्यान्डेबल। हजुर हजुर, ठिक छ, अन्डरस्ट्यान्डेबल।
हजुर।
अब त्यो चिजहरू त बुझिहालिन्छ नि म्याम, त्यस्तो केही भएन, बुझिन्छ। राइट, सो एकैछिन म चाहिँ यतातिर सिफ्ट हुन्छु अनि मेरो डायरीहरू रेडी गर्छु। म त आजबाट मेरो यता एसपिएनबाट कोर्सै सुरु छ कि 5 दिनको। अनि म त्यो हेर्दै थिएँ, ठ्याक्कै 7 बज्यो त यादै नभएर 7 त बजिसकेछ। Okay, so let's begin. हामी कुन चाहिँ डिस्ट्रिक्टबाट सुरु गर्छौँ आज? कसले भन्नुहुन्छ? मैले पनि केही प्रश्नहरू तपाईँहरूलाई आज अलिकति राख्छु ल। हेलो, हेलो, म आउट भयो क्या हो?
हजुर म्याम।
ए ओके।
होइन म्याम।
म त आवाज नआएको भएर आउट भयो कि भन्नु थालेको। ल, अलिकति मेरो क्वेरिज राखेर अनि हामी सुरु गरौँ। हुन्छ है। ल, हजुरको साइलेन्सलाई मैले हुन्छ भनेर माने है त। सो आज हामी अलिकति आफ्नो क्वेरिजहरूको सेसन भएको कारणले गर्दाखेरि 20 टेक राइट। ल, जतिजना हुनुहुन्छ उहाँलाई मेरो चाहिँ प्रश्न छ, हजुरहरूले बोल्नु परेन, यहाँ चाहिँ टेक्स्टमा है, टेक्स्टमा मलाई च्याट बक्समा चाहिँ रिप्लाई छोडिदिनु होला। हजुरहरूले त्यो के अरे कुनै एउटा फोनिक्सको वाललाई लिएर कर्नर कुनै बनाउनु भएको छ कि छैन? यस नोमा मात्रै एन्सर दिनुहोस् है। जसले गर्नु भएको छ यस भन्नु, जसले गर्नु भएको छैन नो भन्नुहोस् है त। म चाहिँ च्याट बक्समा हेर्छु है। नमस्कार मुनु खालिङ म्याम। ओके, मेरो प्रश्न छ, हजुरहरूले फोनिक्सको वाल भनेर चाहिँ छुट्याउनु भएको छ कि छैन? ट्रेनिङ सेसनमा जाँदाखेरि एउटा वाल चाहिँ फोनिक्सलाई पनि छुट्याउनु पर्छ भन्ने कुरा गर्नु भएको छ कि छैन? यस र नोमा एन्सर दिइदिनुहोस् न मलाई। यस, ओके, दुईटा मात्र मैले एन्सर पाएँ।
अरूबाट एन्सर पाइनँ है। ओके, एरिया चाहिँ राखेका छौँ। Okay, no Durga, no ma'am. Okay, हजुर हजुर। गुड। ओके, नो म्याम, हजुर, राइट, ठिक छ। सो हाम्रो चाहिँ तिनवटा नोमा आयो, यस चाहिँ दुईटामा आएको छ। सो यस म्याम भनेर फेरि आउनुभयो, एरिया बनाएको छ भन्ने कुरा गर्नुभयो। That's great. Right, ठिक छ। अनि त्यो एरियामा चाहिँ के राख्ने भन्ने कुरा तपाईँहरूले फाइन्डिङ गर्नुभयो अथवा त्यसमा पनि मैले नि तपाईँहरूलाई चाहिँ हेल्प गर्नुपर्ने जस्तो लागेको भएर मैले यो कुरा तपाईँहरूलाई सोधेको हो। हामी त्यो वाललाई कसरी युटिलाइज गर्छौँ भन्ने कुरा के गरिसक्नुभयो अथवा त्यो चाहिँ हजुरलाई चाहिएको छ? How to utilize those walls, those corners भन्ने कुरा नेक्स्ट टाइमको चाहिँ हाम्रो सेसनमा मैले ल्याउनको लागि चाहिँ मैले यो प्रश्न तपाईँलाई सोधेको है। ओके, सो मैले तपाईँहरूलाई एरिया अफ फोनिक्सलाई how to utilise भन्ने चाहिँ, okay, we need, yes, we need idea for that भन्नुभयो। All right, sure. यो चाहिँ मैले तपाईँहरूलाई अबको कमिङ सेसन जुन हाम्रो हुन्छ नि, त्यो कमिङ सेसनमा चाहिँ म यो लिएर आउँछु है। ओके, ग्रेट ग्रेट, एकदम राम्रो है त। I felt so, त्यही भएर मैले तपाईँलाई सोधेको, because हाम्रो सिपिएस सिपिआरएसमा चाहिँ वाललाई धेरै राम्रोसँग नै कभर गरेर हजुरले काम गर्नुहुन्छ भन्ने कुरा मैले सर्टेन ठाउँमा देखेको पनि थिएँ। That's why मैले चाहिँ फोनिक्सको कर्नरको बारेमा क्युरियस भएर नै मैले सोधेको। Thank you so much है सबैजनालाई। अलराइट, अब हामी अर्को म कुरा गर्छु। जस्तै आजसम्मको जति पनि मैले तपाईँहरूलाई साउन्ड सिकाएँ, ब्लेन्ड गर्न सिकाएँ, म्याजिक ए सिकाएँ, डायग्राफ सिकाएँ, ट्राइग्राफ सिकाएँ, होइन, क्वाड्राफ अझ बाँकी छ, ट्राइग्राफसम्म सिकाइसकेँ। यो सबै गरिरहँदाखेरि वर्ड फ्यामिलीबाट ब्लेन्ड गर्नेदेखि लिएर होइन सबै कुरा सिकाउँदाखेरि मलाई यहाँ आएर चाहिँ म अड्केँ भनेर इन्डिभिजुअली है हजुर, इन्डिभिजुअल, अलिक ग्रुपमा होइन हजुर, कुनै एउटा डिस्ट्रिक्टको ग्रुपमा भएर नभन्ने कि इन्डिभिजुअली मी भएर चाहिँ एउटा इन्डिभिजुअली मलाई चाहिँ यो ठाउँमा चाहिँ गाह्रो भइरहेको छ भनेर चाहिँ हजुरले यहाँ एउटा पोइन्ट राखिदिन सक्नुहुन्छ। जस्तै ब्लेन्डमा गाह्रो भएको छ, डाइग्राफमा गाह्रो भएको छ, ट्राइग्राफमा गाह्रो भएको छ, बसिआरमा गाह्रो भएको छ, म्याजिकमा गाह्रो भएको छ, सिङ्गल लेटर्सको नै तपाईँको चाहिँ साउन्डमा गाह्रो भएको छ। कुनै पनि कुरा हजुरले कुनै पनि कुरा गाह्रो भएको छ भने प्लिज let me know है त। म च्याट बक्समै हेर्छु है, हजुरले च्याट बक्समा राख्नु लेख्नु होला है। रेडमी भन्नेले लेफ्ट गर्नुभयो। ए okay, Redmi joined as a guest भन्नुभएको छ। रेडमी को म्याम पर्नुभयो होला?
हजुर दिसु म्याम, म रिनेम गर्दैछु है, मेरो रेडमीबाट भएछ।
को बोल्नुभयो हजुर?
म पोखराबाट अर्चना सुवेदी म्याम।
ए ए ए हस् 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 म्याम। ओके, सो हजुरहरूले मलाई चाहिँ प्लिज त्यहाँ कमेन्ट गरिदिनुहोस् न, च्याट बक्समा लेखिदिनुहोस् न। मैले सोधेको प्रश्न हजुरहरूलाई बुझ्नुभयो नि? ब्लेन्डमा अझै गाह्रो भएको छ, डायग्राफमा गाह्रो भएको छ, बसिआरमा गाह्रो भएको छ, म्याजिकमा गाह्रो भएको छ, सिङ्गल साउन्डमै अझै हामी कन्फ्युजनमा छौँ, सिम्बोल्सहरू राख्न गाह्रो भएको छ, के चाहिँ गाह्रो भएको छ हजुरहरूलाई त्यो चाहिँ लेखिदिनुहोस् भनेर मैले हजुरलाई रिक्वेस्ट गरेको है। मैले एन्सर नपाएको अनुसार चाहिँ केहीमा नि गाह्रो छैन भनेर बुझौँ त।
ओके। ओके, भनेपछि हजुरहरूसँग बुझ्ने क्यापेसिटी पनि त्यत्तिकै राम्रो छ र सायद मैले पनि हजुरहरूलाई चाहिँ एकदमै राम्रोसँग बुझाउन सकेँ भन्ने चाहिँ मैले फिल गरेँ। Is that okay? रियाक्सन्समा दिनुभए पनि हुन्छ। If that is okay, हजुरले यो रियाक्सन दिनु होला। ओके, एल्सा म्यामलाई चाहिँ मा चाहिँ गाह्रो भएको छ भन्ने कुरा गर्नुभयो है। एल्सा म्यामले रिकर्डेड भिडियो हेर्नु भएन म्याम? यसमा मैले भावलसँग रिलेट, हजुर हजुर।
म्याम। म्याम, मैले भिडियो हेरेको थिएँ हजुरको, तर त्यो मलाई त्यो प्रोनाउन्स वर्ड गर्छ नि, त्यो कन्फ्युज भएको जस्तो, मैले त्यो गरेको नमिलेको जस्तो भएर चाहिँ आज थोरै हजुरले रिपिट एकचोटि सर रिभाइज गरिदिनुहुन्छ भने चाहिँ सजिलो हुन्छ भनेर हो।
ओके, यसमा प्रोनाउन्सिएसन भन्नाले यसमा त यो तपाईँको एइआइओयु नै के लाग्दाखेरि चाहिँ के आउँछ, के लाग्दाखेरि सिके आउँछ भन्ने कुराको रुल थियो नि है।
हजुर हजुर। अनि
त्यसमा प्रोनाउन्सिएसनको कुरा चाहिँ कसरी आयो म्याम? मैले त्यो चाहिँ अलिकति क्लियर गर्न खोजेको है।
ए हुन्छ म्याम, जस्तै हामीले त्यो ब्याक अनि त्यो ब्याकमा त्यो जुन प्रोनाउन्स गर्छ नि त्यो, अनि त्यसपछि जुन के लागेको वर्डहरूमा चाहिँ त्यो मलाई कस्तो कन्फ्युजन हुने कि मैले अलि नबुझे जस्तो फिल भएर चाहिँ मैले हजुरलाई एकचोटि भनिदिनुहोस् भनेर।
वर्ड दुईटा वर्ड दिनुहोस् त मलाई, यो दुईटा वर्ड दिनुहोस्, एउटा सिकेको एउटा के को।
जस्तै म्याम एउटा ब्याक भयो सिकेको, अनि के भयो मिल्कको होइन, अनि ब्याकमा चाहिँ हामीले प्रोनाउन्स गर्दा चाहिँ ब अनि त्यसपछि
ओके। भन्नुहोस् भन्नुहोस्।
ब आ अनि त्यो जुन क साउन्ड छ नि म्याम, सिकेवाला, त्यो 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 साउन्ड चाहिँ जस्तै त्यो प्रोनाउन्स गर्दा ब्याकवाला वा त्यो फोनिक्समा जाने हो कि कुन हो, त्यो चाहिँ अलिक कन्फ्युजन भयो मलाई।
हजुर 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 हजुर। ए ओके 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 ओके, यसमा यस्तो छ है म्याम।
हजुर।
जस्तै तपाईँको
हजुर।
यो कन्सोनेन्ट आउँछ नि, यो चाहिँ खास भन्यो भने तपाईँको सिके कहाँ गएर राख्ने होइन, सिके कता लाग्छ, जस्तै के र सी जुन अलग्गै हुँदाखेरि मैले सफ्ट र हार्ड सिकाएको थिएँ नि हजुरहरूलाई, के केसँग चाहिँ के लाग्छ, कुन कुनसँग चाहिँ सी लाग्छ भने जस्तै गरेर स्पेलिङ फर्म हुने बेलामा चाहिँ तपाईँको वर्ड फर्ममा स्पेलिङ राख्ने बेलामा चाहिँ जस्तै आ, ए, इ, अ, अ हो, यो साउन्डसँग आउँदाखेरि चाहिँ हजुरहरूको चाहिँ के लाग्ने भयो भन्दा सिके लाग्ने भयो।
हजुर। हजुर। ए।
तर कन्सोनेन्टसँग आउँदाखेरि चाहिँ के लाग्ने भयो त? के लाग्ने भयो कि त्यहाँ चाहिँ कन्सोनेन्ट आउने भयो। जस्तै मिल्कमा के भयो त? एल कन्सोनेन्ट छ नि त होइन? हो, त्यो कन्सोनेन्ट आइसकेपछि पछाडि के लाग्छ, के लाग्छ भनेर त्यो स्पेलिङको फर्मेटमा चाहिँ हामीले कुरा गरे हो। तर यसलाई हामीले चाहिँ कसरी चाहिँ साउन्डमा लाने भन्दाखेरि यो दुइटैको साउन्ड चाहिँ जहिले पनि के हुन्छ त?
हजुर हजुर।
कमन हुन्छ, एउटै साउन्ड हुन्छ। सिके आओस्, सी अलग्गै आओस् अथवा के अलग्गै आओस्, त्यो तिनटै फर्मेटको चाहिँ हाम्रो साउन्ड चाहिँ हुन्छ है।
म्याम, भावल आयो भने चाहिँ सिके हामीले युज गर्छौँ, अनि कन्सोनेन्ट आयो भने चाहिँ के गर्छौँ।
हजुर। हजुर। हजुर हो।
तर प्रोनाउन्स एउटै हुन्छ होइन म्याम? अनि हामीले चाहिँ
हजुर, प्रोनाउन्सिएसन एउटै हुन्छ।
अनि हामीले यो सिकाउँदा चाहिँ कसरी सिकाउँछ म्याम? जस्तै हामीले यो वर्ड
ओके हस्, गट it. सिकाउँदाखेरि चाहिँ ब आ गर्नु पर्यो।
हजुर।
ब आ ब्याक भयो। ओके, अब तपाईँको
हजुर। मिल्कको लागि चाहिँ
मिल्क इल इल।
ओके।
ओके। ओके, त्यस्तै गरेर अब अरू कुनै आयो भने जस्तै अब प्याक भन्यो भने लुक, लुक।
बुझेँ म्याम। लुक। ल अनि
हामीले अस्ति हजुर त्यो ओ ओ उ उमा हुनुहुन्थ्यो?
थिएन म्याम, त्यो चाहिँ मैले रेकर्डेड भर्जन हेरेको हो।
त्यति।
ओके, हाम्रो चाहिँ यो लङ भावलको यो भावल टिमको चाहिँ हाम्रो दुईटा ओ आइसकेपछि दुई किसिमका साउन्ड, यो चाहिँ उ आउँछ, एउटा उ आउँछ, जुन ह्रस्व र दीर्घ भन्छ नि नेपालीमा हामीले। हो, जस्तै तपाईँको ह्रस्वमा अब हिमाल भन्नु पर्यो भने हिमाल भन्नु पर्ने हि मा ल भयो नि होइन, हिमाल हो, छोटो लिन्छ नि होइन, त्यो छोटो लिएको के भयो त, छोटो साउन्डवाला के भयो त, ह्रस्व भयो। अब त्यस्तै तपाईँको दीर्घवाला, हजुर किरा, ओके किरा होइन, कि कि त्यो क ईलाई के भन्नु पर्यो, कि भन्नु पर्यो नि। त्यस्तै गरेर हाम्रो इङ्ग्लिसमा पनि के छ भन्दाखेरि ह्रस्व दीर्घ नेपालीमा भएको जस्तै यसमा पनि लङ र सर्ट एउटा टोन हुन्छ कि, जस्तै एउटा ओ ओ गर्दाखेरि उ ऊ होइन, जस्तै तपाईँले बुक भन्दाखेरि बुक आउँदैन त्यहाँ, बुक है उ भयो। अनि मुन भन्दा मुन होइन, मुन भन्दैन मुन भने अलिकति त्यो प्र्याक्टिकली नै के हुन्छ त, साउन्ड अलिकति लामो र छोटो हुन्छ। सो तपाईँले अब बुक भन्दाखेरि अथवा लुक भन्दाखेरि उ उ उ उ लुक
हुन्छ
है। यसरी चाहिँ हामीले मजाले हजुरहरूको एकदम प्र्याक्टिस चाहिँ एकदम भरपुरै चाहिन्छ। अब मैले तपाईँहरूलाई यहाँ इन्डिभिजुअली पनि मैले कतिवटा साउन्ड तपाईँलाई सोध्न चाहेँ भने अब तपाईँहरूको फेरि मलाई क्वेसन्सहरू होइन आज सोध्छु भनेर बस्नु भएको छ होला, तपाईँहरूलाई फेरि अप्ठ्यारो होला। तर तपाईँहरूको कति मा चाहिँ मैले अब ल यो साउन्ड गरेर चाहिँ देखाउनुहोस् त भनेर हेर्न पाएँ भने अझै कति राम्रो हुन्छ भन्ने मेरो मनमा आउँछ कि फिजिकली बस्ने पाएको छैन। फिजिकली बस्दाखेरि ल म्याम तपाईँले यो वर्डको चाहिँ साउन्ड भन्नुहोस् त भनेर पनि गर्न सकिन्थ्यो। सो प्र्याक्टिसको लागि त गर्ने भनेकै तपाईँको चाहिँ इच वर्डलाई लिएर त्यो वर्डलाई तपाईँको त फोनिम ब्रेकडाउन गरेर अनि फोनिम ब्रेकडाउन भइसकेपछि अनि तपाईँहरूले चाहिँ साउन्डमा कन्भर्ट गरेर लानुपर्ने हुन्छ। त्यो चाहिँ एकदमै राम्रो प्र्याक्टिस हो, सबैभन्दा फोनिक्सको लागि प्र्याक्टिस गर्ने नि त्यही हो है त। ओके, नेक्स्ट विकसम्म फेरि इन डिटेल हेर्छु अनि केही कन्फ्युजनमा हजुरलाई पर्सनली धेरै क्वेसन सोध्छु इन्क्लुडिङ एसाइनमेन्ट्स भनेर मुनु ख्यालिङ भन्नुभएको छ। हुन्छ म्याम है, यो हजुरहरूको राइटको कुरा हो, हजुरहरूको इच्छाको कुराहरू हुन्, गर्नुहोस्, तर प्रिपरेसन चाहिँ राम्रो होस् भन्ने चाहना हो। So any other questions that you have, otherwise म अलिकति तपाईँहरूको साउन्ड चेक गरौँ कि भन्ने पनि मैले आज सोचेको थिएँ। If you all are okay with it, केही छ भने भन्नुहोस् है। मैले यहाँ च्याट बक्स ओपन गरेर राखेको छु, हजुरहरू केही छ भने कुरा राख्नुहोस्। नभए म एउटा दुईटा वर्ड यहाँ तपाईँलाई लेखिदिन्छु अनि I want to see the sounds of yours. How we can encourage phonics? Okay. फर्स्टमा प्रीति खनाल म्यामको चाहिँ कुरा आयो, how we can encourage phonics. So it's for your teachers or trainers or regarding the children. त्यो चाहिँ क्लियर गरिदिनुहोस् न मलाई। Or management, for whom you're asking. स्कुलको लागि ma'am. All right. So okay, टिचरको लागि पनि भन्नुभयो। फोनिक्स एक्चुली यसलाई एन्करेज गर्नको लागि चाहिँ तपाईँले कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि फोनिक्स सेल्फ यसले चाहिँ इङ्ग्लिसको प्रोनाउन्सिएसनलाई हेल्प गर्छ होइन। हामी कतिपय नेपाली स्टाइलमा बोलिराखेको हुन्छु है। मेरो भर्खरैको तपाईँले चाहिँ यो एक्सपिरियन्स हेर्ने हो भने I went for phonics observation. मैले एक वर्षदेखि नै उहाँहरूको स्कुलमा चाहिँ फोनिक्स अगाडि लगिराखेको छु र त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि मेरो अगाडि चाहिँ उहाँले एकदम राम्रोसँग त्यो चिजहरू प्रनाउन्स गर्नुहुन्थ्यो, होइन? अनि म यसपालि चाहिँ फोनिक्सकै लागि मात्रै म हेर्न जान्छु भनेर हेर्न जाँदाखेरि चाहिँ what I found that, जस्तै सिएचको साउन्ड के हो? छ, छ, राइट? अनि एआईको ए, एआईको ए, अनि आरको र। अनि के भयो भन्दाखेरि छ ए र, चेयर भयो नि त, होइन? छ ए, चेयर, छ ए चे र एयर होइन त, चेयर, राइट? साउन्ड त्यसरी आयो नि। सिकाउने बेला उहाँहरूले चाहिँ छ ए र चेयर भनिराख्नु भएको छ। नर्मली बोल्ने बेलामा "Please bring that chair" भनेको छ कि फेरि है। सो फोनिक्सले के गर्छ त भन्दाखेरि फोनिक्सले अहिलेको बच्चाहरू चाहिँ एक्सेन्टमा एकदम राम्रा छन् है। इफ टिचर्सलाई के भने, if you don't want to underestimate by your students in your class, then definitely phonics will help you to have a best pronunciation of English भनेर हजुरले एन्करेज गर्न सक्नुहुन्छ, because nobody wants to be underestimated by the children, होइन? सानो नानीहरूले "म्याम, यो त यसरी होइन नि, यसरी बोल्ने नि" भनेर सिकाइदियो भने it will be a most embarrassing situation at the time. So this could be the tool for your teachers to make them, "Oh yeah, हो नि त है, मलाई त फेरि बच्चाहरूले चाहिँ तिमीले यो बोल्न जानेन भने के गर्ने होला?" होइन? जस्तै पोट्याटो पोट्याटो भन्ने म्यामलाई चाहिँ यदि फोनिक्सले हामीले सिकाइदियो भने यसलाई पोटेटो भन्नुपर्छ भन्नेसम्म जान्छ, होइन? किन भन्नुपर्छ भन्दाखेरि मैले तपाईँलाई ट्याप टु रुल सिकाएको छैन, then you will understand कि it's not potato, it's potato, होइन? जस्तै वेन्सडे हो, वेडनसडे होइन, right? So there are so many things that we can teach to the teachers about the correct pronunciation of English words. So you can encourage them by saying, if you don't want to be underestimated by your students, then phonics will help you to make your pronunciation better than them भन्ने कुरा गर्नु पर्यो, because today's children are far better in English because of YouTube and all. So they have very good accent. है त? So in such a way you can encourage them. है? So if it's okay, the answer is okay, किनभने आजकल समटाइम्स मान्छेलाई अलिकति फिल नगराइकन चाहिँ अँ भन्दैन कि। सो साउन्ड्स लाइक अलिकति कनिङ टाइपको, साउन्ड्स लाइक हुन्छ नि, कस्तो मिनवाला, तर the mean यो मिनले चाहिँ फेरि मिनिङफुल बनाउँछ। So it helps, I guess. हुन्छ Preeti ma'am, is that okay for you? Preeti ma'am, if you are here, please respond me. Okay, I'm not getting any. Okay. So here I got the answer from Preeti ma'am. So please do this, eh? And Munu ma'am, she is about to ask me a question. Please go ahead, ma'am.
Ma'am, नमस्कार। पहिले
नमस्ते।
म्याम, खासमा आज प्राय हाम्रो यो फोनिक्स टपिकमा अफिसमा डिस्कसन भइरहन्छ, प्रीति म्याम र मसँगै हो नि त। अनि आज पनि हामीले छलफल गऱ्यौँ, म्यामको पनि आफ्नो स्कुलको सेयरिङ गर्नुभयो, मैले पनि मेरो गरेँ। अनि यसमा चाहिँ कस्तो भयो भने हजुरले अघि ठ्याक्कै हाम्रो क्वेरिजको आन्सर चाहिँ दिनुभयो कि स्कुलमा गयो फोनिक्स सेसनमा एउटा हाम्रो इन्टरनेसनल भन्ने राम्रो स्कुल छ होइन, त्यहाँ चाहिँ पहिलादेखि नै छुट्टै हाम्रोबाट होइन, उहाँले छुट्टै ट्रेनर हायर गरेर अनि फोनिक्स सुरु भएको थियो। अनि त्यहाँ वाल पनि देखेँ, तर वाल मैले त्यति बुझिनँ, किनभने त्यहाँ आर्ट एन्ड क्राफ्ट अथवा त्यो पिक्चर्सहरू मात्रै थियो, त्यसलाई मैले त्यति ध्यानले हेरिनँ, फोटो चाहिँ लिएको थिएँ। अनि त्यसपछि त्यहाँ चाहिँ बच्चाहरूले साउन्ड चाहिँ राम्ररी उच्चारण गर्नुभयो, अनि तपाईँको यो ब्लेन्डमा पनि गइसक्नु भएको छ। टिचरले क्रस चेक गर्दाखेरि रिडिङ पनि जान्नु भएको छ, तर फेरि फोनिक्स टाइममा चाहिँ साउन्ड ठ्याक्कै मिलाएर बच्चाले पनि बोल्नुहुने, टिचरले पनि बोल्नुहुने, तर त्यो बाहेकको अरू पिरियडमा चाहिँ फेरि नर्मल नेपालीमै, नेपाली फोनिक्समै जानुहुने। अब त्यो चाहिँ कस्तो अप्ठ्यारो सिचुएसन भयो कि। अनि त्यहाँ त मैले त्यस्तो देखेँ, त्यो त अब हामीले गरेको होइन, मैले त्यसमा इन्टरफियर गर्ने कुरा भएन, किनकि हामीले त गाइड गरेको होइन। अनि कुरा सोधेँ, अनि टेस्टहरू उहाँ अनलाइन सेसनमा उहाँहरूको टेस्टहरू हुँदो रहेछ, उहाँको ट्रेनर म्यामले चाहिँ टेस्टहरू लिनु हुँदो रहेछ, टिचरको पनि बच्चाको पनि लिनु हुँदो रहेछ। अनि त्यसपछि त्यो चाहिँ एउटा सिनारियो भयो होइन, उहाँहरूले जानेको छ तर रेगुलर बोल्ने बेला चाहिँ उहाँहरूले चाहिँ आफ्नै लोकल ल्याङ्ग्वेजमा बोल्नुभयो। अनि हाम्रो स्कुलमा चाहिँ कस्तो भइरहेछ भने साउन्ड चाहिँ बल्ल बल्ल गएको छ, साउन्ड प्र्याक्टिस भयो, बच्चाले पनि अलिकति सिक्नुभयो, फेरि त्यो हाम्रै तरिका भयो जस्तो फिल भयो। अब अगाडिको फेरि बिर्सिँदै जानुभयो, जस्तै लेटर नेममा फेरि कस्तो सिक्नु भएको थियो राम्रो, फेरि यो दसैँ तिहार पछि गएको त फेरि यम नै भन्नुहुन्छ कि। अब अस्ति हामी प्रीति म्यामले पनि स्कुलमा स्ट्रिक्टली रिसाएर आउनुभयो। अब म पनि अब चाहिँ म योभन्दा धेरै सिकाउँदिनँ भनेर हामीले त्यो पप्सिकलहरू डिस्प्ले कार्डहरू पनि देखायौँ होइन। यो नसिकिकन हामी कसरी अगाडि बढ्नु, हामीले अस्ति चाहिँ रिसाएरै आयौँ स्कुलमा भनेपछि अलिकति लजाउने अनि यस्तो यस्तो कुराले गर्दाखेरि चाहिँ हाम्रो छलफल भएको अनुसार चाहिँ कसरी मोटिभेट गर्ने होला। फेरि हजुरको त एक्सपिरियन्स छ नि त, हजुरको स्कुलहरूमा कति धेरै स्कुल्समा हुनुहुन्छ, अनि हाम्रो मात्र यस्तो हो कि भन्ने भयो कि हामीलाई चाहिँ।
हजुरको मात्र यस्तो होइन, प्रायःको नै छ मुनु म्याम है। किन भन्दाखेरि we are not a native speaker of English होइन, हामी नेटिभ स्पिकर होइनौँ। That's why के छ भन्दाखेरि एउटा ट्रेन्ड पनि कस्तो छ त स्कुल्सहरूको ट्रेन्ड भन्दाखेरि म्याथ्स पढ्यो म्याथ्सको लागि मात्रै, इङ्ग्लिस पढ्यो इङ्ग्लिसको लागि मात्रै, साइन्स पढ्यो साइन्सको लागि मात्रै, यो युनिभर्सली नै यसलाई चाहिँ हामीले अप्लाई गर्नुपर्छ भन्ने चाहिँ त्यो अटोमेटेड ब्रेन छैन कि होइन। के हुन्छ भन्दाखेरि इङ्ग्लिसमा चाहिँ हामीले फोनिक्स सिकाउँदाखेरि त्यही क्लासमा मात्रै बोल्ने भयो, तर त्यही इङ्ग्लिस त हामीले म्याथ्स पढाउने बेलामा पनि बोल्छौँ, साइन्स पढाउने बेलामा पनि बोल्छौँ, सोसियल स्टडिज पढाउने बेलामा पनि बोल्छौँ होइन, त्यही वर्ड्सहरू त आउँछ नि त होइन। अब हामीले यहाँ चाहिँ भनौँ न for example pull, ant, plant भनेर मैले पुलको चाहिँ ब्लेन्डमा सिकाएँ अरे फोनिक्समा, राइट? तर त्यही प्लान्ट त हामीले फेरि उता त सिक्थ्यौँ नि त, त्यहाँ साइन्समा त छ नि त प्लान्ट, त्यतिखेर प्लान्टै भनिदिन्छ क्या। सो तपाईँहरूले चाहिँ के भन्नुभयो भने as we are learning phonics, phonics is not only for phonics, it's not only for English. Phonics is universal. तपाईँले योलाई सोसियल स्टडिजमा को वर्ड्सहरूमा पनि राख्न सक्नुहुन्छ, साइन्सकोमा पनि राख्न सक्नुहुन्छ। Even when you speak thoroughly with the children, त्यतिखेर पनि तपाईँ बोल्न सक्नु पर्यो भनेर चाहिँ हामीले उहाँहरूलाई एन्करेज भन्दा नि पुस गर्नु पर्यो क्या, पुस चाहिँ गर्ने। त्यसको लागि चाहिँ फर्स्ट भनेको मेन्टर। अब here I am your mentor, isn't it? तपाईँ त्यहाँ जानुभयो, you are a mentor, right? So मेन्टरले कसरी लगिरहेछ त? Is she speaking well? होइन होइन, does she speak well? सबै कुरा म्याटर गर्छ। हजुरहरूले बोल्ने बेलामा ए मेरो मेन्टरले त राम्रोसँग इङ्ग्लिसलाई प्रोनाउन्सिएसन गर्न जान्दैन भनेर एउटा ट्रेनरले पनि तपाईँलाई अन्डरस्टिमेट गरेर पनि ह्या हामीले पनि के त फोनिक्समा सिके भइहाल्थ्यो रहेछ नि त नि भन्ने पनि पर्न जान्छ। So you are the mirror and you are the reflections है। उनीहरूको मेरो रिफ्लेक्सन्स तपाईँ भयो र तपाईँ चाहिँ कसको मिरर भयो त? तपाईँको ट्रेनरको, ट्रेनीको मिरर भयो। सो हजुर, ट्रेनीको मिरर भयो। सो हजुरहरूले चाहिँ यो चिजहरूलाई एकदम माइन्डमा राख्नु पर्यो कि अब जस्तै for example you went to the class, right? And त्यसपछि तपाईँले एक्सक्युज मी टिचर्स भन्नु पर्यो अरे, फर इक्जाम्पल है त, एक्सक्युज मी टिचर्स भन्नु पर्यो अरे। तपाईँले एक्सक्युज मी टिचर भन्यो भने के भयो? त्यही वर्ड पनि कि it's normally you are talking in the class, isn't it? होइन, तर त्यो भन्नुभयो भने के हुन्छ त? So they gonna underestimate you too, isn't it? होइन, अब मैले तपाईँहरूलाई क्लास लिँदा भनिरहेको छु नि, तपाईँले गरेर सिकिसकेपछि 10 भन्ने हो, टर्टल भन्ने हो, टर्टोइज भन्ने नै ल्याउनु पर्छ भनेर मैले जुन तपाईँहरूलाई चाहिँ एउटा पुस गरिरहेको हुन्छु नि, so same thing you have to do in the class too. So यसको लागि फोनिक्स सिक्नु मात्र ठुलो कुरा होइन कि फोनिक्स त अहिले बच्चाले पनि सिकिरहेछ नि, isn't it? होइन, तपाईँभन्दा राम्रो बच्चाले युट्युब देखाइदिनु उसले बढी सिक्छ। सो फोनिक्स सिक्ने चाहिँ तपाईँको टार्गेट होइन कि फोनिक्स सिकाउँदाखेरि तपाईँको बोली कस्तो छ, त्यो टार्गेटेड हुनु पर्यो।
एकदम म्याम।
है, so it will help you lot, I guess.
एकदम म्याम, हुन्छ म्याम। अनि एउटा अस्ति यस्तो इन्सिडेन्ट भयो कि मसँग चाहिँ हाम्रो एउटा एमआइपी प्रेजेन्टेसन भन्ने एकदमै मन्थलीको ठुलो मिटिङ हुन्छ म्याम, विथ म्यानेजमेन्ट। हाम्रो अब म्यानेजमेन्टको लेभल कस्तो होला कि त्यहाँ मैले चाहिँ अब लावण्यले नयाँ कुरा पनि पहिलादेखि नै थियो तर हामीले डिपली लगेको थिएनौँ, अनलाइन भर्चुअली भइरहेको थियो। अनि यसपालिदेखि चाहिँ एकदमै फोकस भएर चाहिँ हामीलाई इभन त्यसको लागि हामी आफै पनि हामीले हजुरबाट ट्रेनिङ दिइरहेछौँ भनेर मैले केही इक्जाम्पल्सहरू दिइरहेको थिएँ। म्यानेजमेन्टमा बस्नुभएको म्यानेजमेन्टको सर मैले त्यो फोनिक्सको बारेमा भनिरहँदा हाँस्नु भयो कि त्यहाँ हुन्छ। अब त्यो साउन्ड उच्चारण गर्दा त कस्तो सुनिन्छ नि त, त्यो लाटो मान्छे बोले जस्तो सुनिँदैन नि त म्याम, त्यो आ उ आ जस्तो सुनिन्छ नि त। सर आफै हाँस्नु भयो कि मलाई यति नराम्रो लाग्यो होइन। अब सरलाई चाहिँ मैले त्यहाँ त्यतिखेर केही पनि भनिनँ होइन, तर सरको त्यो बिहेभियर देखेर चाहिँ मलाई कस्तो फिल भयो भने हाम्रो म्यानेजमेन्टको लेभलबाट नै त्यो त हाँस्ने होइन नि त त्यत्रो टिचरको अगाडि त होइन। केही कुरा भनिरहेको छ भने त्यसलाई राम्ररी सुन्नुपर्छ कि छुट्याएर भन्नुपर्छ। अनि टिचरकै अगाडि त्यसरी रेस्पोन्स गरिदिनु भयो भने त त्यो पनि म्यानेजमेन्टको लेभलबाट, उहाँ त एकदमै अब भनौँ न हाम्रो लागि त ठुलो व्यक्ति हो नि त, उहाँले नै त्यस्तो रेस्पोन्स गरिदिनु भयो। अनि ला टिचरले त के गर्नुहुन्छ होला जस्तो फिल भएको थियो। तर पनि अब त्यो स्कुलमा चाहिँ अब थोरै प्राइमेरीको हो खासमा 1 देखि 3 सम्मको, त्यसले त्यति म्याटर गरेन। तर म्याक्सिमम् स्कुलमा चाहिँ हाम्रो थोरै यो कुरा चाहिँ एकदमै धेरै छ, सायद हाम्रोमा मात्रै हो कि अब काठमाडौँतिर यस्तो हुँदैन कि फोनिक्सलाई हामीले हुन त अब स्टार्टिङ फेज छ, हामीले आफ्नो तर्फबाट एकदमै कोसिस गर्दैछौँ यो फोनिक्सलाई पनि स्ट्रङली लानको लागि, यसको अब्जेक्टिभ्सहरू पनि हामीले भनिरहेका छौँ। तर पनि कता न कता यो अब ठिक छ म्याम, अब यो सपोर्ट गर्ने नगर्ने भन्दा पनि हामी लागि पर्नु चाहिँ पर्छ, हामी गर्नु चाहिँ गर्छौँ म्याम। यो साल आदि अलिकति भए पनि नेक्स्ट इयर चाहिँ अभियसली हाम्रो एकदमै राम्रो रिफ्लेक्सन चाहिँ आउँछ, तर मेहनत चाहिँ धेरै गर्नुपर्ने छ अझै पनि।
या, डेफिनेटली, किन भन्दाखेरि तपाईँको
हुन्छ म्याम, मेरो यो सानो एक्सपिरियन्स छ। हजुर।
Sure, thanks a lot for sharing us है। अनि हजुरलाई म यहाँ एउटा कुरा सबैजनालाई, it's not only for Munu Khaling ma'am, it's for everybody. मेरो ट्रेनिजहरू जतिजना हुनुहुन्छ उहाँहरू सबैको लागि म के चाहन्छु भने the mass of people, the mass of a people है, कुनै पिपलहरू चाहिँ, I'm not talking about a single person, I'm talking about a people है। यदि धेरै एउटा मास चाहिँ रङ वेमा गइरहेछ भने त्यो कहिले पनि राइट होइन, तर कुनै एकजना मान्छे चाहिँ राइट वेमा गइरहेछ भने त्यो चाहिँ राइट हो है। मैले तपाईँलाई के बुझाउन खोजेको भन्दाखेरि तपाईँले फोनिक्सको यो के अरे जस्तै प्रोनाउन्सिएसनहरू गर्दा मान्छेलाई हाँस्न दिनुहोस्। First of all, if you feel pride of yourself होइन, तपाईँको एउटा प्राइड फिल हुन्छ, I am very proud of myself that I am learning phonics to make myself better भन्ने लाग्छ भने that is better. So first trust yourself, okay, no matter what people do, किनभने हामी सबैलाई खुसी बनाउन सक्दैन and we are not born to make people happy. Okay, first be happy yourself, tap on yourself, pat on yourself, okay? यति एफोर्ट गरेर राख्नु भएको छ, not to make a love to others, it's a happiness within you है। सो यो चिज चाहिँ याद गर्नु होला। यो फोनिक्सलाई बुझ्ने दिन पक्कै पनि आउँछ र जो व्यक्ति हाँस्नु भएको छ वो उहाँ व्यक्तिले चाहिँ एक दिन ओहो यो पो रहेछ त फोनिक्स भनेर बुझ्ने दिन आउँछ। Wait and watch.
एकदम म्याम, त्यो चाहिँ पुरा विश्वास छ मलाई पनि म्याम। हुन्छ ma'am, thank you so much. यो सानो इन्सिडेन्ट सेयर गरेँ, अब यो अरूलाई पनि पढ्नु सक्छ।
एक्ज्याक्टली, हजुर, भइहाल्छ नि।
Thank you so much ma'am.
Thank you. So any other questions that you want to put on? Okay. So here I go with some views on this matter. जस्तै तपाईँले बोल्दाखेरि चाहिँ अब एकदमै अब होइन, अब मैले फेरि मैले जस्तै बोल्नुपर्छ भनेको पनि होइन होइन, it comes तपाईँको एकदम प्र्याक्टिसले मात्र आउने कुराहरू भयो त्यो कुराहरू।
इभन मलाई नै हेर्नुभयो भने if I you know like if I add some words, तपाईँको नेपालीमा चाहिँ मैले जोडेर कुनै इङ्ग्लिस वर्ड बोल्छु भने मेरो नेपाली पारा भइहाल्छ कि, होइन? तर होइन, मलाई चाहिँ इङ्ग्लिसैबाट मात्र बोल्छु भने मात्र मेरो चाहिँ प्रोनाउन्सिएसन एकदम एकुरेट आउँछ। अदरवाइज मैले नेपाली जोडेर बोल्यो भने मेरो फेरि त्यो नेपाली पारा पनि आउँछ। सो त्यही कारणले स्टिल ममा त नेपाली जोडेर बोल्दाखेरि अझै नेपाली स्टाइलमै म बोल्छु भने तपाईँहरू त भर्खर सिक्दै हुनुहुन्छ कि है। त्यही भएर आफूलाई चाहिँ हो मैले सक्दिनँ कि, मैले बोल्ने म नजान्ने हो कि, यो नसक्ने कुरा रहेछ कि भनेर डिमोटिभेट चाहिँ नहुनुहोस्। ओके, किप अन प्र्याक्टिसिङ र कोसिस गर्ने कहिले पनि हार हुँदैन, त्यो चाहिँ याद गर्नुपर्छ। कोसिस चाहिँ गरिराख्नुहोस् है। आज तपाईँले यो जस्ट फर एउटा के अरे हाम्रो लावनी अर्गनाइजेसनबाट रिप्रेजेन्टेटिभ भएर जाँदाखेरि मात्रै लागि काम लाग्ने चिज होइन। तपाईँले जे सिक्नुहुन्छ, सानो एउटा सानो कुरा पनि सिक्नुहुन्छ भने त्यो एन्टायर लाइफको लागि हो। सो कहिले पनि कसैसँग पनि कसैको बिहेभियरले पनि हजुरहरू चाहिँ डिमोटिभेट चाहिँ नहुनु है। मेरो चाहिँ तपाईँलाई एज अ मेन्टर हजुरलाई मेरो यति रिक्वेस्ट छ है। ओके, सो किप प्र्याक्टिसिङ। हजुरहरूले प्र्याक्टिस कसरी गर्नु पर्यो त अब यसमा जाऊँ न त, होइन? तपाईँहरूले चाहिँ एउटा साउन्डलाई लिएर मात्रै प्र्याक्टिस गरेर बस्ने कि कुनै एउटा स्टोरी बुक्सलाई लिएर स्टोरीलाई नै हजुरले चाहिँ त्यसलाई होइन भनेर चाहिँ गर्न सक्ने हो कि, त्यो त गर्नु पर्यो नि त। Somewhere you have to do, isn't it है? अब कुनै साइन्स बुकै लिनु, नोभल्स लिनु, what ever, त्यो लिएर तपाईँले त्यो पढ्ने त ट्राई गर्नुहोस्, ताकि तपाईँले बोलिरहँदाखेरि मान्छेले अँ फोनिक्सले त यति एफेक्ट चाहिँ गर्दो रहेछ भन्ने कुरा त बुझ्नु पर्यो नि त, राइट? सो तपाईँहरूले किताबहरू लिनुहोस्, सानो सानो नोटबुक्सहरू आफै आफै एउटा कुनै क्रिएट गरेर पनि गर्न सक्नुहुन्छ होइन। If you are really creative, you can do this. त्यो गरेर भए पनि तपाईँ प्र्याक्टिस चाहिँ गर्नु, you need to practice है। त्यो नभइकन तपाईँहरूलाई चाहिँ अब भनौँ न यसरी हाँस्ने मान्छेहरू धेरै नै भेटिन्छन्, बट don't worry, हाँस्नु हाँस्न दिनुहोस्। उसलाई हाँस्दाखेरि आनन्द आएको छ भने let them है। सो अघि भर्खरै मैले यहाँ चाहिँ कुरा गर्दाखेरि वाल भनेर एउटा शब्द सुने। I heard that है। It's not wall, it's wall, wall. Okay, the word I pronounce here in this platform, please pick the word, pick it up. Try to practice in a such a way. है। अब तपाईँले वाल भन्नुभयो, वाल भनेपछि के भयो त? त्यो नेपाली स्टाइलमा गइहाल्यो। So wall, wall, so wall. Okay, अब WALK, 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 right? There are a few words that you commonly used in school है। जस्तै अघि मैले एउटा कुरा भनेको थिएँ, चेयर होइन, चेयर होइन, टेबल होइन, टेबल, टेबल, टे ए टेबल। भेजिटेबल होइन, भेजिटेबल, भेजिटेबल। ओके, ठिक छ। अब अर्को कुन चाहिँ, जस्तै walk, walk slowly, walk slowly है, वाक स्लोली होइन, राइट? अब तपाईँले क्लोज the door, हामी के भन्छ? क्लोज the door होइन, क्लोज the door भन्छ हजुर है, नेपाली स्टाइलमा भन्यो भने। So close the door. Pen please, pen please. Where is a pencil? Pencil, pencil होइन, pencil. Where is your pencil? है, कलर गर्नेलाई crayons, crayons. अब कपी माग्नु पर्यो, कपी, कफी, यो आउनु पर्यो नि त, कफी हो। तपाईँले यो सानो सानो वर्ड मात्रै जुन बच्चाहरूसँग बोलिन्छ नि, त्यो मात्र, जस्तै क्लासमा छिर्नुभयो, हेलो टिचर्स, हेलो टिचर्स, त्यो मात्र गर्न सक्यो भने पनि that would be better, होइन? हेलो टिचर भन्दा पनि हेलो टिचर्स ल्याउनुहोस् न। सो यसरी नै आफूलाई चाहिँ अपग्रेड गर्दै जाने हो म्याम, यसरी नै गर्ने हो है। हामी मध्येमा, हामी नेपाली भएको कारणले गर्दा हामी मध्येमा धेरैजनालाई गाह्रो त अवश्य पनि हुन्छ, तर तपाईँहरूले डे टु डे लाइफमा बोल्ने इङ्ग्लिसका वर्ड्सहरूलाई चाहिँ तपाईँले एउटा एउटा गरेर सुधार्दै लानुभयो भने डेफिनेटली तपाईँलाई देखेर नै अरूले के गर्छन्, कपी गर्दै जान्छन्, तपाईँको रिफ्लेक्सन उता देख्न थाल्छ। ठिक छ? आज कुनै पनि क्रस क्वेसन्सहरू हजुरहरूलाई? हजुर हजुर ma'am, Durga ma'am, yes please ma'am.
Ma'am नमस्ते।
नमस्ते हजुर।
हजुर, म्याम, मैले प्र्याक्टिस गर्दाखेरि यस्तो पनि हुँदो रहेछ कि अगाडिबाट प्र्याक्टिस गर्दै गएँ मैले, मेरो केसमा चाहिँ फेरि आफ्टर सम विक पछि फेरि मैले चाहिँ बिर्सिहाल्छु कि त्यो, I don't know है, फेरि गर्दै गयो, फेरि अर्को आएपछि फेरि त्यो अगाडिकै फेरि बिर्सी, फेरि हेर्नुपर्छ मलाई त्यो गरेपछि। मेबी त्यो प्र्याक्टिस नभएर नि होला होइन। मलाई चाहिँ त्यो हेर्दै गयो, फेरि पछि अर्को टपिक आउँछ, अर्को टपिकमा यति भयो, फेरि अगाडिको त फेरि बिर्सिहाल्छु फेरि त्यो। अहिले हजुर अगाडि गऱ्यो भने फेरि त्यो चाहिँ हुन्छ मलाई फेरि फोनिक्समा।
Okay, by reaction you can, by reaction है, यहाँ रियाक्ट गर्नु सबैजनाले, को कोलाई यस्तो हुन्छ, टक टक रियाक्ट गरिदिनुहोस् त। Let me see the number of my trainees that definitely are in a same sailing a same boat. I want to see a reactions here. Oh, Amrita ma'am. Okay. Alicia ma'am. Uh-huh. Manisha ma'am is there. Okay, raising her hand. All right, same here, ma'am. Okay, Muna Kalima, Archana ma'am. Wow, both hands, huh? Okay, so many, I guess, यतिजना पनि यत्रो आठवटा हात उठ्नु, आठवटा रियाक्सन्स आउनु भनेको it's not a joke. So in the beginning, I told you, all of you, that this is mathematics. Why मैले जहिले पनि तपाईँहरूलाई I repeatedly I'm saying this कि it's a mathematics. मैले तपाईँलाई भनिरहेको हुन्छु बारम्बार, it's a mathematics, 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 mathematics. यही हो, जसरी म्याथ्समा फर्मुलाहरूलाई कण्ठ पारिरहँदाखेरि अर्को च्याप्टरको फर्मुला पढ्दाखेरि यताको फर्मुला प्र्याक्टिस पुगेन भने के हुन्छ? बिर्सिन्छ नि। म्याथ्स एउटा यस्तो चिज हो जहाँ चाहिँ प्र्याक्टिसले मात्र अगाडि बढ्न सक्छ। सो प्र्याक्टिस म्याथ्स, म्याथ्सलाई प्र्याक्टिस गर्ने हो, पढ्ने होइन, घोक्ने होइन भन्छ नि। सेम थिङ एप्लाइड here है। तपाईँले यहाँ पनि आफ्नो म्याथ्स जस्तै गरेर हरेक चिजलाई प्र्याक्टिस गर्नु भएन भने यसरी नै तपाईँहरूले अर्को च्याप्टर आउँदाखेरि बिर्सिँदै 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 जान्छ। So what I'd like to explain here is keep practicing. तपाईँले अब अरू पनि काम छ, काम त छ, तर एभ्री डे चाहिँ तपाईँलाई कुन कुराको गाह्रो लागेको छ त्यो प्र्याक्टिसै गर्नुपर्छ। You have to. किनभने म त तपाईँको एउटा मेन्टर हो, मैले तपाईँलाई गाइडलाइन दिने हो, तपाईँहरूलाई यो कुरा यस्तो हुन्छ भनेर बुझाइदिने हो, सिकाइदिने हो, गर्ने मान्छे त हजुरहरू नै हो, होइन? अब आजकल बच्चालाई त गाली गर्नु पाउँदैन, अब हजुरहरूलाई मैले गाली गर्नु मिल्दै मिल्दैन, पाउँदै पाउँदिनँ, होइन? हुँदै हुँदैन है। गाली गरेर अथवा तपाईँले कडी कडाउ गरेर सिक्ने कुरा पनि होइन, यो भनेको इन्ट्रेस्टको विषय हो है। जसले कसैलाई म्याथ्स मनपर्छ, कसैलाई साइन्स मनपर्छ, कसैलाई सोसियल मनपर्छ, कसैलाई के मनपर्छ नि, त्यस्तै गरेर you have individual choices, होइन? तपाईँलाई पनि फोनिक्स मनपर्छ भन्ने छैन, but you are compelled to do that. किन भन्दाखेरि तपाईँले सिकाउनुपर्छ, because you are a trainer, तपाईँ डिफ्रेन्ट स्कुल्समा आबद्ध हुनुहुन्छ, होइन? You are abide by the protocol of Lawani International, isn't it? So you must do it.
अनि यो बिर्सिएको कारण पनि it's a mathematics. You should keep on practicing on everything that I taught you. तपाईँ वान बाई वान लिनुहोस्, सिक्दै गर्नुहोस्, तर तपाईँ कहाँ पुग्नु भएको छ, तपाईँ लेभलमा हुनुहुन्छ, त्यहाँबाट तपाईँ यहाँ हुनुहुन्छ कि यहाँ हुनुहुन्छ कि यहाँ हुनुहुन्छ कि यहाँ हुनुहुन्छ, होइन? मैले तपाईँलाई लिएर गइराखे पनि तपाईँ कहाँ हुनुहुन्छ, तपाईँको आफ्नो स्टेसन चाहिँ तपाईँले थाहा पाउनु पऱ्यो। म यो पोजिसनमा छु अहिले भनेर बुझ्नु पऱ्यो। त्यो पोजिसनलाई फेरि प्र्याक्टिस गर्ने गर्ने मैले सिकाउँदै जान्छु, केही फरक परेन, तर यहाँ त एक दिन त पुग्नु त भइहाल्छ नि है। आत्तिने होइन, आत्तिने होइन। I'm always there. Even हाम्रो यो अब यो कुन भयो, कार्तिक भयो, राइट? हो त, कार्तिक है, मङ्सिर, पुस, माघ, फागुन। ओके, हामीसँग 4 महिना बाँकी छ। 4 महिना बाँकीमा हामीले के गरिराखेका छौँ? एउटा सेसन चाहिँ हाम्रो जहिले पनि क्वेसन एन्सर सेसनमा गइरहेको छ, एउटा चाहिँ अफ गरेको छ भने दुईटा क्लास मात्र अगाडि बढेको छ। भनेपछि टोटल कतिवटा क्लास छ अब हामीसँग? We have only 8 classes, isn't it? हामीसँग जम्मा 8वटा क्लासेस छ। सो 8 क्लासेसमा तपाईँहरूलाई मैले बेसिक फोनिक्सको चाहिँ सकाइदिन्छु। त्यसपछि हामी भन्दा पनि मैले चाहिँ हजुरहरूलाई वैशाखदेखिको सबै कुरा प्रिपेयर गरेर हजुरलाई दिने जिम्मेवारी मेरो भयो। यो महिनामा यो गराउनु, यो महिनामा यो गराउनु, यो महिनामा यो गराउनु भनेर दिने जिम्मेवारी मेरो गयो। ओके, तर तपाईँको जिम्मेवारी के त अब? किनभने 8 क्लासेस मात्र बाँकी छ। तपाईँको जिम्मेवारी चाहिँ जे अगाडि गरिराख्नु भएको छ त्यो प्र्याक्टिस गर्दै जानु। इभन हाम्रो म्यामले, सिमरन म्यामले यसको भिडियोजहरू रेडी गरिदिनु भएको छ, भिडियोजहरू तपाईँले हेर्न पाउनुहुन्छ, होइन? सो यसरी नै तपाईँले गर्ने हो म्याम। अब डेफिनेटली गाह्रो त हुन्छ, तर यसलाई चाहिँ I must do it भनेर चाहिँ अगाडि बढ्नु पर्यो। अब 8 क्लासेस मात्र बाँकी छ। अब आफै सोच्नुहोस् हजुरहरूले, अब 8 क्लासेस सकिसकेपछि तपाईँलाई कति धेरै लोड हुन्छ यदि तपाईँले अहिलेदेखि नै प्र्याक्टिस गर्न थाल्नु भएन। So every day is a phonics day for you. At least तपाईँले चाहिँ दिनभरि दिनु पर्यो। तपाईँको काम सकाउनुहोस् बिफोर your bed, or तपाईँ मर्निङमा उठ्नुहुन्छ भने पनि 5 to 10 minutes फोनिक्समा के गरेको छ भनेर रिभाइज गर्नु र साउन्ड प्र्याक्टिस गर्नु, ब्लेन्ड प्र्याक्टिस गर्नु, तपाईँ कुन चाहिँमा तपाईँलाई गाह्रो भइरहेछ त्यो प्र्याक्टिस गर्नु है। त्यसरी चङ्कमा जानुहोस् न, स्टेप बाई स्टेप जानु है, नआत्तिकन स्टेप बाई स्टेप जानु भन्ने चाहिँ म भन्छु हजुरहरूलाई। Okay, thank you Durga ma'am. So we have
Okay, ma'am. Much. Ma'am, हस्, हुन्छ म्याम।
है, केही फरक पर्दैन म्याम, यस्तो हुन्छ। यो तपाईँको यो फोनिक्स भन्ने कुरै यस्तै हो, म्याथमेटिक्स हो, it's hard. Alright, so we have only 8 minute left. अब हामी 8 मिनट लेफ्ट भइरहेको बेलामा हजुरहरूको अर्को कुनै चाहिँ क्वेरी छ, अप्ठ्यारोहरू आइरहेको छ भने प्लिज मलाई सोध्न सक्नुहुन्छ। अब हाम्रो 8 क्लासेस मात्र बाँकी छ। म यसपालि चाहिँ तपाईँहरूलाई एरिया फोनिक्सलाई कसरी छुट्याउने, त्यहाँ कसरी डिस्प्ले गर्ने, त्यहाँ चाहिँ तपाईँहरूले कसरी सिकाउनुको लागि प्रिपरेसन गराउने भन्ने कुराहरू म अलिकति गर्छु र त्यो सँगसँगै if I can add more, तपाईँको म टाइमिङ हेर्छु अनि 1 आवरको टाइमिङमा चाहिँ अझै मसँग टाइम रह्यो भने म अर्को कुनै एउटा तपाईँहरूलाई सिकाउने छु। अब ऱ्याबिट रुल ल्याउँछु अथवा मैले चाहिँ कलर अफ ट्रेन्स ल्याउँछु। Let's see है, म के लिएर आउँछु, यो टाइमिङ हेरेर चाहिँ हजुर लिएर आउँछु है। Okay, is there anything else left? हजुरहरूलाई केही अझै जानकारी चाहिएको छ? हाम्रो म्यामहरू जस्तै प्रकृति म्याम, हाम्रो अमृता म्याम, अनिता म्याम, रश्मि म्याम, अर्चना म्यामले, निशा म्याम, तपाईँहरूले मसँग प्रत्यक्ष बोल्नु भएको छैन, अरू म्यामहरूले होइन टाइम एन्ड अगेन मलाई बोल्नु भएको छ। If you have any questions, I'm here है त। We have only 7 minutes left.
Dishu ma'am, hello.
हजुर हजुर म्याम।
हाम्रो ब्रान्चमा चाहिँ आज म्याम म आफै पनि अनि तृष्णा म्यामलाई चाहिँ सन्चो नभएर उहाँ जोइन हुनु भएन। तृष्णा म्याम चाहिँ लास्ट सेसन मिस हुनुभएकोले गर्दाखेरि उहाँ आज उहाँको क्वेरिजहरू हुन्थ्यो होला, तर म्याम नै सन्चो नभएर जोइन हुन सक्नु भएन। उहाँको क्वेसनहरूलाई चाहिँ म लिएर हजुरलाई म के एड्रेस गरिदिन्छु नि पठाएर पछि हुन्छ।
हुन्छ म्याम, हुन्छ हुन्छ। इभन मैले आज काठमाडौँको, thank you ma'am, thank you Manisha ma'am.
हुन्छ।
हजुरहरू काठमाडौँ जो आउनु भएको छैन, आज आउनलाई असमर्थ हुनुभयो, उहाँहरूको पनि आज क्वेरी सेसनमा आउन पाउनु भएन भने पर्सनली मलाई मेसेज गरेर म्याम यसमा यो के हो भनेर पनि सोध्न सक्नुहुन्छ है। मेरो भाइबर तपाईँको लागि ओपन छ। हजुर यहाँ कोही हुनुहुन्छ भने प्लिज उहाँहरूलाई चाहिँ यो खबर गरिदिनु। Alright, so आज हाम्रो कुनै पनि क्वेरी छैन जस्तो लागिरहेको छ मलाई। So like I don't want to waste your time too because you are at home, I guess, अनि तपाईँहरूलाई चाहिँ होइन, now 5 minute बाँकी छ। If nothing is there, is nothing left, आज हामी के पनि छैन भने चाहिँ हामी चाहिँ आजको यो सेसनलाई लिभ गर्न सक्छौँ। So I'd like to ask for our Simran ma'am once है त। Simran ma'am, if you are there, please let me know. I can see Lawan International here. Simran ma'am, are there? Okay, I guess she might be busy somewhere. Even उहाँले अघि नै म यस्तो यस्तोमा छु भनेर भन्नुभएको छ। Might be she is just representing here. So if you're okay, my trainees, if you are okay to leave earlier, 4 minutes earlier, give me a reaction and let's leave. Can we? Okay. So can we leave now?
Okay ma'am, हुन्छ म्याम।
है त, हामी आज लिभ गरौँ। आज क्वेसन्स पनि के पनि रहेन। So see you next week on Friday. अनि सबैजनालाई मेरो धेरै धेरै सम्झना भनिदिनु आज जो जो आउनु भएको छैन र उहाँहरूले मेरो मेसेज चाहिँ कन्भे गरिदिनु होला प्लिज। उहाँलाई चाहिँ you can, उहाँ चाहिँ तपाईँ जतिखेर मिल्छ म्यामलाई चाहिँ क्वेसन गर्न सक्नुहुन्छ अरे क्वेरी सेसनको पार्टमा पर्सनल मेसेज गरेर भनेर खबर गरिदिनुहोस् है त। So see you, bye bye, take care, good night.
Good night. Good night, everyone.
Thank you, ma'am.
Thank you, ma'am.
Night.
Bye, ma'am. Good night.
Bye, good night.